आज चाहिँ अलिकति हर्कसम्पाङको बारेमा बोल्न मन लाग्यो हैन। हर्के चाहिँ कस्तो टाइपको मान्छे हो भने चाहिँ बालेनलाई चाहिँ लास्टै त्यो पेले पेले गर्ने के हर्केले। मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ त्यहाँनिर छ कि, किनभने जतिखेर बालेनले यस्तो गरेन उस्तो गरेन, बालेनले भयो यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर जहिले त्यस्तो मात्र दिन्छ के कुरा पनि यार। छ्या, अलिकति बालेन भन्दा नि यार मलाई त हर्के अलिकति कस्तो लाग्छ भने हैन, यो ऊ हुन्छ नि त अहिले यो के अरे यो जहिले त्यो उसमा हामीले देखेको कुराहरू चाहिँ के छ भन्दाखेरि जहिले पेलान मात्रै हान्छ के, ए बालेन भाइ यस्तो गर्थ्यो उस्तो गऱ्यो मै प्रधानमन्त्री बन्छु होइन, यहाँको अवस्था चाहिँ यस्तो छ भनेर चाहिँ देखाएको देखाइ गर्छ के। मलाई चाहिँ यति कुरा चाहिँ चित्त बुझ्दैन कि हर्कसम्पाङको, किनभने हर्कसम्पाङ त मलाई पहिला एकदम राम्रो लाग्थ्यो होइन, माटोमा भोट हाल्ने माटोमै हो माटोमै जस्तो लागेको थियो के। लास्टमा आएर त यार ठ्याट यस्तो मुला नेता हुन्छ जस्तो नि मलाई लाग्यो यार, लास्टै के लास्टै। अब अस्ति कतै गएको थियो होइन, बालेनले भयो यस्तो गर्थ्यो उस्तो गर्थ्यो, म त गर्दिनँ, यस्तो यस्तो कुरो गर्ने होइन नि त यार। बालेनले त्यस्तोसम्म घोचेर त भनेको छैन नि तिमीलाई हर्के। पहिला पहिला त माटोको ठुलो फ्यान थियो यार, अहिले त माटो नै मलाई छोड्न मन लाग्यो यार। बालेन नै ठिक छ यार, हर्के भन्दा बालेन नै ठिक छ, किनभने हर्के अलिकति मूर्ख टाइपको जस्तो लाग्यो क्या मलाई, धेरै नै मूर्ख छ, अलिकति होइन धेरै मूर्ख छ कि। मै प्रधानमन्त्री बन्छु, मै चुनावपछि मै बन्छु, मैले जितेन भने ए हारेर म धरानै छोडेर गइदिन्छु, त्यस्तो बोल्ने होइन नि त। यत्रो अब खेलाडीहरू मैदानमा उत्रिसकेको छ, हार जित त भइहाल्छ नि, तपाईँको मात्रै सबै फ्यान छ भन्ने हुँदैन नि त होइन। अलिकति तपाईँको बोली सुधार्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि, त्यस्तो त्यस्तो बोल्ने होइन नि त। अब बालेनले हर्कसम्पाङलाई अहिलेसम्म त्यस्तो भनेको छैन नि त, भन त पहिला पहिला स्ट्याटसमा लेखेर अलिअलि भने जस्तो लागेको थियो, त्यही पनि त्यति त्यो बोलेर घोचेर त भनेको छैन नि त बालेनले, त्यस्तो भनेको छैन अहिलेसम्म। त्यो के अरे हर्कसम्पाङले अहिलेसम्मै घोचेर बोलेर हुन्छ कि, अहिलेसम्म पनि हरेक ठाउँमा हरेक कदममा चाहिँ बालेनकै नाम लिएर बालेनलाई नै घोचेर त्यो भनिरह हुन्छ कि, किन त्यस्तो भने के भन्न खोजेँ मैले, त्यस्तो नबोल न भन्न खोजेँ हो कि। हर्के यार अहिले आएर अलिकति ठिक लाग्न छोड्यो यार, तिमीले जित्दैन, तिमी स्योर हार्छ यार, बालेनले जित्छ, म त यही कन्फर्म गरिदिन्छु होइन। तिमीले तिम्रो भन्दा बरु केपी ओलीकै धेरै मान्छे छ क्या, सिधा कुरा भन्नुपर्दाखेरि केपी ओलीको नि कम त छ, अहिले टप भनेको बालेन हो, बालेनले जित्छ, तिमीले पनि जित्दैन। तिमी पनि अहिले खुल्केको खुलेको कुरो गर्छ, तिमीलाई त्यतिकै मान्छेले विरोध गर्छ, त्यतिकै गाली गर्छ तिमीलाई मान्छेले सोसियल मिडियामा आएर, यति धेरै गाली गरिरहेछ नि तिमीलाई अहिले सोसियल मिडियामा। तिम्रो बोल्ने तरिका चाहिँ अलिकति कम गर्नु पऱ्यो कि, जहिले बालेनलाई घोज्ने होइन नि त, जतिखेर हरेक दिन घोज्ने होइन नि त, त्यसरी घोचेर चाहिँ नबोल्नु होइन। त्यो आफ्नो पार्टीलाई आफ्नो चुनाव चिन्हलाई कसरी चाहिँ चुनाव चाहिँ कसरी जिताउने भन्नेतिर चाहिँ लाग्नुहोस्, यो अरूलाई घोचेर अरूलाई पेलेर हुने केही पनि छैन। अहिले नयाँ पार्टीहरू मात्रै जुत्छ एक्कासी होइन, त्यही भएर चाहिँ यो उसमा चाहिँ लागि पर्नु होला भन्न चाहन्छु है त। तपाईँहरू सबैजना नयाँ पार्टीमै लाग्नु, पुरानो केपी र प्रचण्डे यो काङ्ग्रेसहरूतिर चाहिँ नलाग्नु भन्न चाहन्छु। त्यही भएर माटोमा हाले पनि हाल्नुहोस्, काङ्ग्रेस उसमा के अरे घन्टीमा हाले पनि हाल्नुहोस्, तर नयाँ पार्टीलाई हाल्नुहोस्, नयाँ पार्टीलाई जिताउनुहोस्, हाम्रै जनताको हातमा छ सबैजना है त। Okay, bye.